ल अब आजको मुनुवा छाउमा छ 24 को 24 लेसन मुनुवा छाउमा के छ त भन्दाखेरि 한국의 우체국 서비스 भन्ने छ है। 한국의 우체국 서비스 कोरियाको हुलाक कार्यालयको सेवा है। 우체국 भनेको हुलाक कार्यालय, 서비스 भनेको के चाहिँ के हो त सेवा। को सेवा कोरियाको है, कोरियाको हुलाक कार्यालयको सेवा विषयमा छ। ल अब यहाँ दिएको छ पहिलो प्याराग्राफमा 우체국은 다른 사람에게 편지나 문서, 소포 등을 보낼 때 पठाउँदाखेरि 이용하는 곳입니다. 외국에 물건을 보낼 때 국제 특급 우편 서비스인 EMS express mail 서비스를 이용하면 편리합니다. EMS로 우편물을 보내면 빠르고 안전하게 받는 사람에게 전달할 수 있으며 온라인에서 실시간으로 배달 상황을 조회할 수 있어 좋습니다. भनेर भनेको छ। के भनेको कुरा भन्दाखेरि 우체국은 है हुलाक कार्यालय चाहिँ 다른 사람에게 अर्को मान्छेलाई, 다른 사람 भनेको अर्को मान्छेलाई 편지 चिठी हैन, ना भनेको वा मुन्स भनेको छ, मुन्स भनेको कागजातहरू डकुमेन्टहरू, सर्यु भने जस्तै है, सर्यु कागजात है, कागजात, सोफो भनेको छ पार्सल आदि, फोनेलते लौलतेले के भन्छ ने बेलामा दाखेरि हैन, भिएसटी प्लस ल र उल अनि पछाडि ते आउँछ भने चाहिँ के हो त अर्थ दाखेरि अथवा ने बेलामा, जे लगाउनु पनि पाइयो यसमा। ल के राख्नुहोस् त भन्दाखेरि दाखेरि भन्नुहोस्। फोनेलते, फोनेदा भनेको के हो पठाउनु, पठाउँदाखेरि। इयोङ हानुन गोत इम्निदा भनेको छ प्रयोग गरिने गोत भनेको ठाउँ है, गोत इम्निदा ठाउँ हो गरे है। इयोङ आधा, सायङ आधा, ह्वाल्यङ आधा, युयोङ आधा, सुधा सबै के हो प्रयोग गर्नु हैन, प्रयोग गर्ने ठाउँ हो। वेगुगे मुलगनुल फोनेल तेनुन है विदेशमा, वेगुग भनेको के हो त विदेशमा मुलगनुल फोनेल तेनुन है सामानलाई पठाउँदाखेरि चाहिँ 국제 특급 우편 서비스인 भनेको छ। 국제 특급 भनेको चाहिँ अन्तर्राष्ट्रिय द्रुत हुलाक सेवा है, उफ्यान भनेको चाहिँ हुलाक अनि 서비스 भनेको चाहिँ के त सेवा भएको, इन भनेर आउँछ नि लास्टमा है, यो इन भनेर आएको भन्नाले है, भन्नाले अथवा चाहिँ नि भएको EMS भनेर भनेको छ है। एक्सप्रेस मेल सर्भिसलाई इयोङ हाम्यान, इयोङ हादा भनेको प्रयोग गर्नु, म्यान उम्यानले के भन्छ यो भने प्रयोग गर्यो भने फेल्ली हाम्निदा के हुन्छ गरे सहज हुन्छ, सहज हुन्छ। ल यहाँदेखि कुरा के गर्यो भन्दाखेरि हुलाक कार्यालय चाहिँ अर्को मान्छेलाई चिठी, कागजात अनि पार्सलहरू आदि पठाउँदाखेरि प्रयोग गर्ने ठाउँ हो भने विदेशमा सामानलाई पठाउँदाखेरि अन्तर्राष्ट्रिय द्रुत गतिको हुलाक सेवा भन्नाले EMS लाई प्रयोग गर्यो भने सहज हुन्छ है, EMS लाई प्रयोग गर्यो भने सहज हुन्छ भनेर भन्छ। EMS रो है, यो EMS द्वारा उफ्यानमूल है, यो EMS द्वारा चाहिँ हुलाक जन्ने सामानहरू है, हुलाकका सामानहरू भन्नु खोजेको। उफ्यान भनेको चाहिँ हुलाक भयो होइन, मूल भनेको मूलमा भनेको हो, हुलाक जन्ने सामानहरू होम नेमेन पठायो भने पारुगो छिटो र छन्वा हागे आन्जन हागे छ, आन्जन हागे भनेको के हो त सुरक्षित भन्नु खोजेको, सुरक्षितका साथ है। खानुन सारामेगे प्राप्त गर्ने मान्छेलाई छन्दाल हाल्छु इसुम्य, प्राप्त गर्ने मान्छेलाई के गर्न सकिन्छ त पठाउन सकिन्छ। छन्दाल हाल्दा भनेको पठाउनु है, पठाउन सकिनुका साथै भन्नुहोस् है। म्याउ म्याउकोमा चाहिँ ना नुका साथै अथवा चाहिँ र भनेर लगाइदिए पनि हुन्छ है। भिएचटी प्लस म्य अनि उम्य आयो भने चाहिँ के त नुका साथै लगायो भने भयो, र भन्ने अर्थले जोडे पनि भयो। ल पठाउन सकिन्छ र अथवा पठाउनुका साथै अनलाइन यस अनलाइनबाट सिलसिगानहरू भनेको छ। यो सिलसिगान भनेको चाहिँ वास्तविक समय भन्न खोजेको है, एक्ज्याक्ट समय भनेको है। वास्तविक समयमा फेदाल साङवाङ है, वास्तविक समयमा चाहिँ के त फेदाल साङवाङ भनेको चाहिँ डेलिभरीको स्थिति, साङवाङ भनेको अवस्था अथवा स्थिति है। फेदाल भनेको डेलिभरी हो, डेलिभरीको स्थितिलाई छोइहाल्छु इस छोइ आधा भनेको चाहिँ वागिन आधा, छोइ आधा है, अंश आधा, अब उस्तै उस्तै मानेर सम्झिनुहोस्। वागिन आधा छोइ आधा सम्झम आधा है। यिनी भनेको के त चेक जाँच गर्नु, जाँच गर्नु, कंसा आधा पनि हुन्छ, कंसा आधा आधा है, चेक जाँच गर्नु अथवा पुष्टि गर्नु, निरीक्षण गर्नु, अब उस्तो उस्तै सिमिलर मिनिङहरू हुनसक्छ है। छोइहाल्छु सुविधा इस है, चेक जाँच गर्न सकिने अथवा पुष्टि गर्न सकिने भएर चाहिँ के त राम्रो हुन्छ, ठिक हुन्छ भनेर भनेको छ। ल कुरा के गर्यो त भन्दाखेरि इएमएसद्वारा चाहिँ हुलाकजन्य सामानहरू पठायो भने छिटो र सहजताका साथ सुरक्षाका साथ प्राप्त गर्ने मान्छेले चाहिँ के त प्राप्त गर्ने मान्छेलाई चाहिँ के त पठाउन सकिनेका साथै पठाउन सकिने भएर चाहिँ के त अनलाइनबाट वास्तविक समय र पेदालको अवस्था अथवा चाहिँ तपाईँको पठाएको डेलिभरको अवस्थालाई पनि के त चेक जाँच गर्न सकिने भएर चाहिँ के त राम्रो हुन्छ है। अब यो इएमएस भनेको चाहिँ विदेशतिर केही पार्सलहरू पठाउँछ, चिठीहरू पठाउँछ भने अलिक द्रुत गतिमा जान्छ, अलिक छिटो जान्छ, सुरक्षाका साथ जान्छ र अलिक महँगो हुन्छ अरूभन्दा भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ है। ल अब अगाडि बढौँ। इएमएस ना जे सोफो है, इएमएस अथवा चाहिँ अन्तर्राष्ट्रिय पार्सल भन्न खोजेको है। इएमएस अथवा अन्तर्राष्ट्रिय पार्सल हाङकोङ फ्यान र सनफ्यान रो एनजी। अब के कुन कुन माध्यम त भन्दाखेरि हाङकोङ फ्यान भनेको छ भनेको हवाई मार्ग भन्नु है, हवाई हुलाक मार्ग भन्नु। हाङकोङ भनेको चाहिँ हवाई भन्नु है, हाङकोङ एयरपोर्ट हो नि, हाङकोङ पङहाङ हाङकोङ भनेको एयरपोर्ट है। हाङकोङ फ्यान एयरपोर्ट मार्फत, विमानस्थल मार्फत अथवा चाहिँ हवाई मार्फत। सन फ्यान भनेको छ सामुद्रिक, सनबाकबाट सनफ्यानमा आएको सनबाक है। अनि अर्कै चाहिँ यहाँ के छ, पे भनेको चाहिँ के हो त पानी जहाज हो कि नि, पानी जहाज हो। यसको मार्फत भन्न खोजेको मार्फत। फेन्जी चिठी, छेक, किताब, ओत भनेको कपडा, भाजाङथुङ भनेको छ। भाजाङथुङ भनेको के हो? सौन्दर्य सामग्री है, कस्मेटिकका सामानहरू, तुङ्गुल आदिलाई फोनेल्सु इच्चिमान पठाउन सक्ने, जिमानले के भन्छ भिएसटी प्लस जिमानले तापनि पठाउन सक्ने भए तापनि उम्सिक खाना, याक औषधि, ह्यान्गुम तुङ्गुल है, के त ह्यान्गुम भनेको नगद आदि चाहिँ फोनेल्सु अप्सुमिदा गरे पठाउन सकिँदैन भनेर। अब पैसा पठाउन सकिँदो रहेछ, अब उसबाट चाहिँ हुलाक मार्फत चाहिँ पैसा पठाउँछु भनेर पाइएन है। अनि त्यता दबाई पठाउन पाइएन, खानाहरू पठाउन पाइएन है। मलाई कोरियन खाना मन लागेको छ भनेर चाहिँ मैले कोरियाबाट खाना मगाउनु पाएन है। यस्तो चाहिँ काटा चाहिँ मिल्दैन भन्ने कुरो गर्यो। मूल्यन है। अनि त्यस्तै थोङसिक मूलिना, थोङसिक मूल भनेको चाहिँ के हो त? थोङमुल थौमा थोङमुल भनेको के हो त? थोङमुल जनावर होइन, थोङमुल भनेको जनावर भयो। त्यसै गरी शिक्षा भनेको के हो? खाना मूल। शिक्षा मूल्य भनेको के हो त? खाना जान्ने सामान हो कि भनेपछि यो दुइटैले भन्नु खोजेको के हो भन्दाखेरि थोङसिक मूल भनेको चाहिँ के त भन्दाखेरि बिरुवा अथवा चाहिँ खाना जान्ने अथवा बिरुवा अथवा चाहिँ जनावर भन्नु खोजेको के, जनावर अथवा बिरुवा। थोङसिक मूल भनेको चाहिँ बिरुवा अथवा जनावर र वा इनवासङ मुलसिल भनेको छ। यो इनवासङ मुलसिल भनेको चाहिँ प्रजननशील पदार्थ भनेको है, शील पदार्थ। प्रजननशील पदार्थ भनेको के त? जल्ने किसिमका के, जल्ने किसिमका चाहिँ पदार्थ भनेको के त? ग्यास पठाउनु पाइएन, लाइटरहरू पठाउनु पाइएन, त्यस्तो प्रजननशील पदार्थहरू, पेट्रोलहरू, डिजलहरू। फोकफालमूल भनेको छ। फोकफाल हाता भनेको चाहिँ फोकफाल हाता भनेको चाहिँ के हो? विस्फोटक पदार्थ है। फोकफालमूल भनेको चाहिँ के त? विस्फोटक पदार्थ। टङ आदि पनि फनेल्सु अक्सिमिदा आदि पनि पठाउन सकिँदैन। प्रजननशील पदार्थ र विस्फोटक पदार्थलाई पठाउन सकिँदैन भनेर भन्नुभयो। बिरुवा अथवा जनावर है, बिरुवा अथवा जनावर, प्रजननशील पदार्थ, विस्फोटक पदार्थहरूलाई पनि उछेकुको मार्फतबाट पठाउन सकिँदैन। हजुर, मूल्यले धेरै अर्थ दिन्छ। एउटा अवश्य पनि भन्छ, अफकोर्स भनेर पनि भने हुन्छ है। अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि त्यस्तै भनेर पनि लाग्न सकिन्छ कि है, अवश्य पनि भनेर गर्दा पनि भयो, अवश्य पनि यो गर्न पाइँदैन भन्नु खोजेको। ल, खुङ्ने यस। अब खुक भनेको चाहिँ के त? खुक्का भनेको राष्ट्र हो होइन। खुङ्ने भनेपछि के हो त? ने भनेको चाहिँ के हो त? भित्र है। राष्ट्रभित्र भनेको के हो त? स्वदेश, स्वदेशबाट है, स्वदेशबाट, स्वदेशमा छुङ्योहान मुन्स भनेको छ। छुङ्योहान भनेको के हो त? महत्त्वपूर्ण र जरुरी, मुन्स भनेको कागजातहरू होइन। अनि खोगाए मुलसिल, खोगा भनेको चाहिँ के हो? को भनेको चाहिँ तपाईँको उच्च भन्ने हुन्छ कि, पोषक भन्छ है, तीव्र। खोका गा कसरी आएको भन्दाखेरि खाग्याक भनेर चाहिँ पढ्नु आएको नि। खाग्याक भनेको के हो? मूल्य। खो भनेको उच्च हो है। अब यो दुईटाबाट यो गा र खो र गा मिलाउँदाखेरि के भन्यो त? खोगा भन्यो। खोगा भनेको के छ त? उच्च मूल्य है। उच्च मूल्यको मूलफुम भनेको छ। उच्च मूल्यको मूलफुम भनेको सामान है, महँगा सामान भन्दा हुन्छ, महँगा सामान आदिलाई पनेल तेनुन पठाउँदाखेरि चाहिँ सुर्याङ वागिन है, सुर्याङ वागिन सबिसुरुल छेगौँ हानु। अब यो सुर्याङ भनेको चाहिँ के हो त? प्राप्त गर्नु होइन। सुर्याङ भनेको चाहिँ के हो त? पठाउने, पठाउने वागिन भनेको छ है, पठाउने सेवा, चेक जाँच सेवा छेगौँ हानु उपलब्ध हुने थुङ्गिरो पनेम्यान है। थुङ्गी भनेको के त? रजिस्टर गरेको होइन, दर्ता गरेको, दर्ताद्वारा पठायो भने, पनेम्यान पठायो भने दर्ताद्वारा, दर्ता गरेर पठायो भने भन्दा आन्जान हाम्निदा भनेर भनेको छ। पठायो भने चाहिँ, पठाएर हेऱ्यो भने हेर्दाखेरि के हुन्छ त? सुरक्षित हुन्छ भनेर। अब यसले कुरा के गर्यो भन्दाखेरि स्वदेशमा महत्त्वपूर्ण चाहिँ नि कागजातहरू है, त्यसको के महँगा सामानहरूलाई पठाउँदाखेरि चाहिँ के त भन्दाखेरि त्यसको सुर्याङ पठाउँदाखेरिको चाहिँ चेक जाँच कि, अब जस्तै कतिवटा सामान छ के छ भन्ने कुराहरूको चेक जाँच आदिहरूलाई चाहिँ सेवालाई चाहिँ उपलब्ध हुने दर्ताद्वारा दर्ता गरेर पठायो भने चाहिँ के त सुरक्षित हुन्छ भनेर। जस्तै मानौँ कुनै पनि एउटा कम्पनीले 1000वटा चाहिँ तपाईँको ब्याग पठाउनु पर्यो है, ब्याग ब्याग पठाउनु पर्यो भने चाहिँ के गर्नु पर्यो भन्दा त्यो सबै ब्यागहरूलाई दर्ता गर्नु पर्यो नि। यतिवटा ब्याग छ, यो कलरको ब्याग छ, त्यो कलरको ब्याग छ भनेर चाहिँ त्यो ब्यागको प्रकृतिदेखि लिएर चाहिँ त्यसका चाहिँ परिमाणदेखि लिएर त्यसको क्वान्टिटीदेखि लिएर होइन त्यसको चाहिँ मूल्य सबैलाई चाहिँ उल्लेख गरेर पठाउनेलाई भनेको चाहिँ के त यो दर्ता गरेर पठाउने भनेर थुङ्गी भनेर त्यसरी पठायो भने चाहिँ के हुन्छ अरे सुरक्षित हुन्छ भनेर है। यो दर्ता गरेर पठाउनु कहाँ त स्वदेशतिर पठायो भनेर भनेको छ, पुग्ने है। ल स्वदेशबाट उफ्यानमुनुल हुलाक जन्ने सामानहरूलाई थुङ्गिरो कोनेम्यान हान्नन सारामी सुर्याङ हु है। दर्ता यो हुलाक सेवाको दर्ताद्वारा पठायो भने प्राप्त गर्ने मान्छेले सुर्याङ हु भनेको छ, प्राप्त गरिसकेपछि भन्न खोजेको है। सुर्याङ आधा भन्न र फात्ता भन्न एउटै एउटै हो कि है। फात्ता भनेर भन्नुहोस्, प्राप्त गर्नु है, यो भनेको प्राप्त गर्नु है, प्राप्त गर्नु, प्राप्त गर्ने गरेपछि समेङुल हागे थोय इति त्याउने भनेको छ। समेङ भनेको के हो? सिग्नेचर है। समेङ भनेको चाहिँ के त हस्ताक्षर, हस्ताक्षर चाहिँ गर्ने भएको कारणले गर्दाखेरि प्राप्त गर्ने मान्छेले चाहिँ हस्ताक्षर गर्ने भएको कारणले गर्दाखेरि पोनेन सारामी है पठाउने मान्छेले सुरेङ सासिल भनेको छ, प्राप्त गरेको सासिल भनेको वास्तविकतालाई भगिन हाल्छु सुविधा भनेर भनेको छ, चेक जाँच गर्न सकिन्छ भनेर भनेको छ। अब जस्तै यो दर्ता गरेर पठायो भने चाहिँ के छ भन्दाखेरि तपाईँले दर्ता गरेको कुरा चाहिँ उसले पाएको छ, दर्ता गरेर पठाएको सामान चाहिँ उसले पायो कि पाएन, अनि उसले पाइसकेपछि के गरिदिन्छ भन्दाखेरि साइन गरिदिन्छ। त्यो साइन गरेको कुरा चाहिँ कसलाई हुन्छ त पठाउने मान्छेलाई पनि थाहा हुन्छ भनेर चाहिँ यसै हो। जस्तै तपाईँले साधारण हुलाकबाट चाहिँ पठाउनु भयो भने चाहिँ तपाईँले कोही सामान पठाउनुहुन्छ, पठाइसकेको कुरा चाहिँ तपाईँलाई थाहा हुँदैन, उसले पायो पाएन, उसले लियो कि लिएन भन्ने कुरा थाहा हुँदैन। तर यो दर्ता गरेर पठाइसक्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसले प्राप्त गर्यो कि गरेन होइन, अनि कहिले प्राप्त गर्यो, प्राप्त गरिसकेपछि उसले साइन गर्छ, त्यो किसिमले चाहिँ त्यो सुविधा चाहिँ यसमा हुन्छ। र त्यो चाहिँ प्राप्त गरेको समयलाई त्यसको वास्तविकतालाई पनि उसले जानकारी प्राप्त गर्न सक्छ भन्ने कुरा यसमा उल्लेख गर्छ है। अर्कोतर्फ हानफ्यान एकतर्फ, अर्कोतर्फ हानगुगे उछेगुगुन कोरियाको चाहिँ हुला कार्यालय चाहिँ कोरियाको हुला कार्यालय चाहिँ उफ्यानमुल सर्भिसी उये है हुलाक जन्ने सेवा बाहेक पनि खानदान हान है साधारण उन्याङ सर्भिसिदो 제공합니다। साधारण चाहिँ ब्याङ्कको सर्भिस, ब्याङ्क सेवा पनि उपलब्ध हुन्छ भनेर भनेको छ है। कोरियाको उछेगुमा चाहिँ के हुन्छ अरे भन्दाखेरि हुलाक जन्ने सेवा है, हुलाकसँग सम्बन्धित सेवाको बाहेक पनि के त खानदान भनेको साधारण सरल साधारण उन्याङ सर्भिस भनेको चाहिँ के त ब्याङ्किङ सेवा पनि उपलब्ध हुन्छ भनेर भनिन्छ है। साधारण ब्याङ्किङ सेवा पनि उपलब्ध हुन्छ। उछेगुक यस्तो हुलाक कार्यालयमा पनि उन्हेङ्ग्वा खाच्छी है ब्याङ्क सँगसँगै खेज्वारुल फेसन हागना है, खेज्वा भनेको के त एकाउन्ट है, खाता चाहिँ स्थापना गर्ने, खाता खोल्ने अथवा कोमिना छगुमे, कोम भनेको के हो बिमा है, बिमा वा छगुम भनेको चाहिँ बचत, बचत पनि के त खाइहाल्छु इको है, खाइबादा भनेको दर्ता गर्नु है, बचतमा पनि दर्ता गर्न सकिन्छ। र खोङग्वागुम भनेको छ, खङ्गङ जान्सो भनेको छ, खङ्गङ जान्सो भनेर पढेको के हो सार्वजनिक स्थल होइन, खङ्गङ खाङगुम भनेको छ सार्वजनिक करसँग सम्बन्धित रकम हो है, सार्वजनिक करका रकम अथवा सार्वजनिक महसुल भन्न सक्छ है, सार्वजनिक महसुल रकम नाम्बु हाल्छु किसुमिदा भनेको छ। यो नाम्बु आधा भन्न र नेदा भन्न उस्तै भनेर बुझ्नुहोस्। नेदा भनेको के हो तिर्नु है, नाम्बु आधा नेदा यो तिर्न पनि सकिन्छ। के के गर्न सकिँदो रहेछ अरू काम भन्दाखेरि उछेगुबाट चाहिँ ब्याङ्किङ सेवा पनि हुन्छ साधारण उछेगु त्यही उछेगुकमा चाहिँ तपाईँको एटिएम मेसिन हुन्छ। त्यही एटिएम मेसिनबाट चाहिँ पैसा निकाल्न सकिन्छ, साधारण रूपमा पैसा चाहिँ के पठाउन पनि सकिन्छ, ती काम पनि गर्न सकिन्छ यो उछेगुकमा गएर। अनि उछेगुकबाट चाहिँ ब्याङ्कसँग सँगसँगै चाहिँ त्यहाँ त के गर्न पनि सकिँदो रहेछ, खाता खोल्न पनि सकिने गरी, बिमा पनि गर्न सकिने, बचत पनि गर्न सकिने र सार्वजनिक महसुलहरू, सार्वजनिक महसुलहरू भनेको के हो त? बिजुलीको बिल भयो है, पानीको बिल भयो, वाइफाईको बिल भयो, त्यस्ता यस्ता कुराहरू पनि तिर्न सकिन्छ भनेर भन्छ। कुरो बुझ्नुभयो च्याप्टर उछेगुकको बारेमा है। मिनिममलाई ख्याल गर्नु पर्यो र राम्रोसँग पढ्नु पर्यो। ल भयो कि नै यो है, आफैलाई चेक गर्नुहोस् त के के कुरा पढियो त अब यसपछि भन्दाखेरि सोफ्यो फाल्सोङे थिए मुदगो है, सोफो फाल्सोङे थिए मुदगो त्यता भाल्सु इत्ता है। पार्सल पठाउने है, पार्सल पठाउनेको बारेमा सोध्न र जवाफ दिन सक्छु भन्ने हुनु है। पार्सल पठाउनेको बारेमा सोध्न र जवाफ दिन सक्छु। खुक्चे उफ्यान अम्मु छरिए फिडियोहान फेवानुल सायङाछु इत्ता गरे। खुक्चे उफ्यान भनेको चाहिँ के त? अन्तर्राष्ट्रिय हुलाक काम है, हुलाकका काम छरिए है को चाहिँ तपाईँको व्यवस्थापनमा अथवा चाहिँ प्रक्रियामा फिरियोहान फेवानुल आवश्यक है, फिरियोहान भनेको के हो? आवश्यक, फेवान भनेको चाहिँ के हो त? अभिव्यक्तिलाई प्रयोग गर्न सक्छु भन्ने हुनुपर्छ। अब छन् नि त हुलाकका कामहरू के के छन् त? साराम जिपकोहरू के के छन् त्यहाँ आवश्यक पर्ने कुराहरू है, उफ्यान बनाऊ यिनीहरू चाहिँ सबैलाई चाहिँ अभिव्यक्तिहरू जान्न पर्यो भनेर भन्छ। आनुन गसुल है, आनुन गसुल भनेको के त? थाहा भएको कुरा, आल्दाबाट आएको, आल्दा भनेको थाहा हुनु हो कि नै, आल्दा अनि यसमा नुन लगाउँदाखेरि चाहिँ आनुन भन्छ, ल हट्छ, ल लगाउँछ है। थाहा भएको कुरा, थाहा हुने कुरा अथवा थाहा भएको कुरा। भागिन हानुन छिलमनुल है, चेक जाँच गरेको छिलमन भनेको प्रश्नलाई चाहिँ चेक जाँच गर्ने खाले प्रश्नलाई चाहिँ हाल्छु इत्ता भनेर भन्छ, गर्न सक्छु भनेर भन्छ। अब जाऊँ हामी 5 नम्बर। ल यसको एन्सर पत्ता लगाउनु पर्यो है त। माथि के भनेको छ? 국제 특급 우편을 이용하면 빠르고 안전하게 외국으로 물건을 보낼 수 있고 온라인에서도 실시간 배송 조회가 가능합니다. EMS로 편지, 책, 옷 등 보낼 수 있지만 음식, 약, 현금 등 보낼 수 없습니다. 국내에서 중요한 문서나 고가의 물질을 보낼 때 수량 확인 서비스를 제공하는 통지로 보내면 안전합니다 भनेर भन्नु। कुरा के गर्यो भन्दाखेरि 국제 우편 यो EMS है, अन्तर्राष्ट्रिय द्रुत हुलाक सेवालाई चाहिँ प्रयोग गर्यो भने छिटो र सहजताका साथ विदेशतिर सामानलाई पठाउन सकिन्छ र है यसले र अनलाइन यस अनलाइनबाट सिलसिगान फेसङ छोइगा भनेको छ है। वास्तविक यो भनेको के त? वास्तविक एक्ज्याक्ट वास्तविक फेसङ छोई भनेको छ। फेसङ छोई भनेको चाहिँ के त? पठाएको चेक जाँच भन्न खोजेको है। वास्तविक समयको पठाएको चेक जाँच खानु हाम्निदा सम्भव हुन्छ, पाउन सकिन्छ भनेको है। वास्तविक समय चाहिँ पठाएको वास्तविक समयको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। EMS रो EMS द्वारा फेन्जी चिठी, छेक, किताब, ओत, कपडा, तुङुन आदि चाहिँ पोनेल्सु इच्चिमान पठाउन सकिने भए तापनि उम्सिक खाना, याक, दबाई, ह्यान्डलुम, नगद आदि चाहिँ पोनेल्सु अप्सुविधा पठाउन सकिँदैन भनेर भन्यो है। EMS द्वारा चिठी, किताब, कपडा आदि चाहिँ पठाउन सकिने भए तापनि खाना, दबाई, नगद चाहिँ आदि पठाउन सकिँदैन। पुग्ने यसनुन है स्वदेशभित्रबाट चाहिँ छुङ्गोहान मुन्सना है, स्वदेशमा चाहिँ छुङ्गोहान महत्त्वपूर्ण कागजात वा फोगाए मुलसिल महँगा सामानहरूलाई फोनेल्ते पठाउँदाखेरि सुर्याङ भागिन सर्भिस रुल, सुर्याङ भागिन सर्भिस भनेको चाहिँ के हो त? प्राप्त गरेको चेक जाँच है। भनेको चाहिँ डेलिभर भएको चाहिँ भेरिफिकेसन भन्न खोजेको कि डेलिभर भेरिफिकेसन अब प्राप्त गर्यो भन्ने चाहिँ त्यो चेक जाँच पुष्टि गरेको सेवा चाहिँ छेगाउँ हानुन थुङ्गिरो है उपलब्ध हुने दर्ताद्वारा फोनियमेन आन्जम आम्निदा है। दर्ताद्वारा पठायो भने चाहिँ के हुन्छ त भन्दाखेरि सुरक्षित हुन्छ भनेर भन्यो। ल अब एकमा जाउँ त। थुङ्गिरो मुल्गनुल फोनेमेन, यो थुङ्गी भनेको चाहिँ के हो त? दर्ताद्वारा है। दर्ताद्वारा सामान पठायो भने सुर्याङ भागिनी फुलगानुङ आम्निदा भनेको छ। खानुङ आधा भनेको के हो? सम्भव हुनु। फुलगानुङ आधा भनेको के हो त? असम्भव हुनु हुन्छ भनेर भनेको छ है। फुलगानुङ आम्निदा भनेको असम्भव हुन्छ। दर्ताद्वारा चाहिँ सामान पठायो भने चाहिँ चेक जाँच गरेको चाहिँ असम्भव हुन्छ, चेक जाँच गर्ने कुरा चाहिँ असम्भव हुन्छ है। भेरिफिकेसन, डेलिभर भेरिफिकेसन भन्छ, डेलिभर भएको चाहिँ भेरिफिकेसन चाहिँ असम्भव हुन्छ हो र होइन नि त, सम्भव हुन्छ, खानु आम्निदा हो है। यो चाहिँ भएन है। ल अब यहाँ खानु आधा आम्निदा छ, यहाँ फुल खानु छ, मिल्यो त? मिलेन नि त। ल अनि थोङ्गी नुन फुग्ने उफ्यानुल आन्जन आगे फोनेल सु इन्नुन आङ्प बिम्निदा भनेर भनेको छ। दर्ता चाहिँ फुग्ने स्वदेशभित्र है भुलाकजन्य सामानलाई सुरक्षितका साथ पठाउन सकिने तरिका हो भनेर भनेको छ। हो, दर्ता गरेर पठाउँदाखेरि के हुन्छ? सुरक्षित हुन्छ नि त। सुरक्षितका साथ चाहिँ पठाउने चाहिँ के हो त? तरिका हो भनेर भनेको छ। ल त्यही कुरा चाहिँ यहाँ माथि गरेको छ है, माथि गरेको छ होला, हेर्नुहोस् त। थुङ्गिरो पनेमेन आन्जन हाम्दिदा भनेर भनेको छ यहाँ। बगाए मुन्चे फनेल they सुरेकी सबिस आनन्द थुङ्गिरो यहाँसम्म मिलेको छ है। अझ योभन्दा अझ उत्कृष्ट तलका छन् भने तलका राइट पनि हुन्छ रहेछ। फुक्जे थुकेको उफ्यानुरो वैगुगे उम्सिक्ना यागुल फनेल सुई सिक्दा गरे खाना र दबाई चाहिँ पठाउन सकिन्छ भनेर भनेको छ। हो र पठाउन सकिँदैन, खाना र दबाई पठाउन नसकिने यहाँ छ कि उम्सिक याक हनगुमुन फनेल सु अप्सुम्निदा भनेर भनेको याङ जिरो भनेर भन्यो नि त। ल यो र यो भनेको के त यहाँ छ, मिल्यो त? यो मिलेन, अहिलेसम्म यही मिलेको छ है। चारको हेर्नुहोस्, कुक्जे थुप्पो उफ्यान हुन् है। अन्तर्राष्ट्रिय द्रुतगतिको हुलाक सेवा चाहिँ अनलाइन उरो अनलाइनद्वारा फेदाल साङाङुल भागिन आगी अरब सुविधा भनेको छ है। अनलाइनद्वारा चाहिँ फेदाल साङवाङ भनेको छ। डेलिभरको स्थिति भन्नु, डेलिभरको स्थिति चाहिँ चेक जाँच गर्नका लागि चाहिँ अरब सुविधा भनेको छ। अरबता भनेको के हो? गाह्रो हुनु, हिन्दुल्दा अरबता भनेको गाह्रो हुनु, अप्ठ्यारो हुन्छ भनेर भनेको छ होइन। गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भनेर भनेको छ। अप्ठ्यारो हुने हो त होइन है, सजिलो हुन्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि आन्सर हाम्रो कति आएको त? 2 नम्बरको आन्सर हो। ल यो सँगै चाहिँ हाम्रो च्याप्टर नम्बर 24 चाहिँ सकियो है। अब हामी अगाडि हेरौँ 25मा। हजुर
कुनै
23को सकियो, 24को उनी। ल उन्याङमा कहाँसम्म पढेको त? ल सुरुबाट होइन। ल उन्याङमा हेर्नुहोस् त, उन्याङ भनेको ब्याङ्क भइहाल्यो। त्यसै गरेर अतक्के वसहयो गरे है, के का लागि आउनुभयो भनेर भनेको छ है। के का लागि आउनुभयो, अतक्के वसहयो के का लागि आइसिनु भयो भनेर भन्छ। अनि थोङजाङ हागो छेगु खादुरुल मान्दुल्यागो वासयो गरे है, चेक कार्ड र है थोङजाङ हागो भनेको चाहिँ के हो त? खाता, खाता भन्नु खोजेको। थोङजाङ भनेको पासबुक, पासबुक र चेक कार्ड है। चेक कार्ड भनेको जस्तो एटिएम कार्ड, चेक कार्डलाई मान्दुल्यागो वासयो बनाउनुको लागि आएँ भनेर भन्छ। डेबिट कार्ड हो है, डेबिट कार्ड बनाउनुको लागि आएँ। अब र्यागो उर्यागो छ, र्यागोले के भन्छ? एसटी प्लस र्यागो अनि उर्यागो ने विचारले है, नखोजेर अनि अर्को ने योजनाले भन्ने अर्थ दिन्छ। एउटा यो गर्न खोजेर त्यो गरेँ है, यो गर्न खोजेर यस्तो गरेँ भन्ने जसको अर्थमा चाहिँ यसको अर्थ दिन्छ। अब जस्तै अब यसमा भवेल एन्डिङमा के हो त? रेगो, कन्सोनेन्ट एन्डिङमा उरियाको। ल खाच्चिमा छ भने चाहिँ के हो त? रेगो प्रयोग गर्ने। ल हट्छ कि हट्दैन त? हट्दैन। ल म्यान उम्यान फेदाको अर्थ के हो? भिएसटी प्लस म्यान उम्यान फेदा, यो भने हुनु भन्ने अर्थ दिन्छ है। यो भने हुन्छ भन्छ पछि गएर। भवेल इन्डिङमा म्यान, कन्सोनेन्ट एन्डिङमा उम्यान। त्यसपछि गएर ल खाच्चिमा आयो भने के हो त? म्यान लाउनु पर्यो। ल हट्छ कि हट्दैन? हट्दैन। ब खाच्चिमा आयो भने के हुन्छ? ब खाच्चिमा आयो भने के हुन्छ फेरि? टीवाला उम्यान परेको हुन्छ। त्यो पनि ख्याल गर्नु पर्यो। ब खाच्चिमा आयो भने चाहिँ यो टीवाला उम्यान प्रयोग गर्ने है। हो, यो उम्यान प्रयोग खाच्चिमा। ल अब बित्तिकै लगाउन जानिहाल्छ। अविमा छ खेज खल्यान अवि भनेको छ है, खातासँग सम्बन्धित शब्दावली। उन्याङ अम्मु खल्यान अवि है, ब्याङ्कको कामसँग सम्बन्धित शब्दावली। हानगुगे उन्याङ भनेको छ कोरियाको ब्याङ्क। ल हाक्सुक मुख्य। अब यो पाठ पढिसकेपछि तपाईँ तिन कुरा चाहिँ सिक्न सक्नु हुनुपर्छ भन्दाखेरि उन्याङुल फाङमुन हान मोक्चके ए मालाल्सु इत्ता भए। यो फाङमुङ हादा भनेको चाहिँ प्रस्थान गर्नु, भिजिट गर्नु भन्न खोजेको है। ब्याङ्कमा प्रस्थान गर्ने है गरेको मोक्चक भनेको छ उद्देश्य, उद्देश्यको बारेमा मालाल्सु इत्ता कुरा गर्न सक्छु, भन्न सक्छु भनेको छ। ब्याङ्कमा किन जाने, त्यसको उद्देश्य के हो भन्ने कुरामा चाहिँ कुरा गर्न सक्छु। उन्याङ युए फिरियोहान है, ब्याङ्कको प्रयोगमा आवश्यक खिबन जगिन भनेको छ, बेसिक आधारभूत भन्न खोजेको है। खिबन जगिन त आधारभूत बेसिक कुराहरूलाई चाहिँ के त त्यो चाहिँ इत्ता है अभिव्यक्तिलाई चाहिँ प्रयोग गर्न सक्छु। अब यो इलमा हेर्नुहोस् त के छ त? खेज्ज फाइलन अवि, खेज्ज भनेको यही छ त एकाउन्ट अथवा खाता है, खातासँग सम्बन्धित शब्दावली, सम्बन्धित शब्दावली। ल खातासँग सम्बन्धित शब्दावली भनेको के के छ भन्दाखेरि उन्याङ भनेको के हो त? ब्याङ्क। अब यो खाले पनि छ एउटा उन्याङ भन्ने मिनिङ। यो खाले उन्याङको मिनिङ फेरि के हो त? यो खाले उन्याङको मिनिङ हो सञ्चालन। फेरि उन्याङ ठ्याक्किँदा भन्यो, उन्याङ ढुकिँदा भन्यो के त? सञ्चालन हुन्छ भन्ने अर्थ। यो उन्याङ र यो उन्याङमा उच्चारण एउटै हुन्छ। हेर्नुहोस् त, यसमा टीवाला उ छ, यसमा चाहिँ माइनसवाला उ छ। त्यो कुरालाई ख्याल गर्नु पर्यो। ल खोङजाङ भनेको चाहिँ के हो? पासबुक है, पासबुक अथवा ब्याङ्क बुक भनेर भन्छ। अब यो पासबुक ब्याङ्क बुक भनेको तपाईँहरू पहिला पहिला अब कतिको ख्याल गर्नुपर्छ, ब्याङ्कहरूले चाहिँ एउटा दिन्थ्यो क्या, डायरी जस्तो दिन्थ्यो। त्यो डायरीमा के हुन्थ्यो भन्दाखेरि तपाईँले गरेका कारोबारहरू चाहिँ तपाईँले लेख्दा ब्याङ्कले कोही बेला ब्याङ्कमा लेखिदिन्थ्यो स्टेटमेन्ट रूपमा, अनि कहिले चाहिँ आफै पनि लेखिन्थ्यो होइन, स्टेटमेन्टमा सगेर यहाँ हुन्थेन। त्यस्तै चाहिँ कोरियामा पनि यो पासबुक हुन्छ है, यो थोङजाङ हो। यो पासबुक फेरि कस्तो हुन्छ भन्दा इलेक्ट्रिक तरिकाको चाहिँ कम्प्युटर त्यो एटिएम मेसिनले पढ्ने खाले हुन्छ। जस्तै हामीले चाहिँ यो पासबुक अब हामीले स्टेटमेन्ट निकाल्न पर्यो भने यहाँ नेपालमा के गरिन्छ, ब्याङ्कमा गएर एउटा निवेदन लेखेर बल्ल स्टेटमेन्ट दिन्छ। कोरियामा चाहिँ तपाईँलाई स्टेटमेन्ट चाहियो, तपाईँले गरेको कारोबारको स्टेटमेन्ट चाहियो भने चाहिँ एटिएम मेसिनबाट चाहिँ तपाईँले स्टेटमेन्ट निकाल्नु सक्छ। त्यही पासबुकमै प्रिन्ट गरेर टाइप गरेर चाहिँ सबै स्टेटमेन्टहरू निस्किन्छ है। त्यो खाले चाहिँ सिस्टम हुन्छ। त्यस कारणले यो थोङजाङ चाहिँ बनाउनु पर्ने हुन्छ है। ल उन्याङ भनेको छ ब्याङ्क। अब बोनोफेरुल पोप्दा भन्छ। यो बोनोफेरुल पोप्दा भनेको चाहिँ के हो त? पालो टिकट के, टोकनमा, कुपन, टोकन है, टोकन थुत्नु भन्नु है, टोकन थुत्नु। जस्तै ब्याङ्कमा जाने बित्तिकै पहिला टोकन लिइसकेपछि बल्ल सेवा प्राप्त गर्न सकिन्छ है, टोकन लिने, टिकट लिने। त्यसपछि गएर यतातिर ब्याङ्कको बारेमा भयो। अब यतातिर छ है। अब यहाँ दिएको छ छाकसँग हादा भनेको छ। छाकसँग हादा भनेको फिल आउट गर्ने अथवा चाहिँ के त भर्ने भन्ने है। भर्ने, फर्म भर्ने भन्दाखेरि के भन्नु पर्छ? छाकसँग हादा है। छाकसँग हादा भनेको चाहिँ के हो त? भर्ने, फिल आउट गर्ने। सिनसङ्स भनेको छ। सिनसङ्स भनेको के हो त? आवेदन पत्र अथवा निवेदन पत्र। अनि छेकु खादु भनेको छ डेबिट कार्ड। सिन्यङ खादु भनेको के हो? सिन्यङ खादु भनेको के हो त? क्रेडिट कार्ड है। कार्ड दुईटा हुन्छन् कोरियामा प्राप्त गर्न सकिने कार्ड, एउटा छेकु खादु, अर्को सिन्यङ खादु है। सिन्यङ खादु। यो छेकु खादु डेबिट कार्ड चाहिँ के हो त? तपाईँको खातामा चाहिँ त्यो एटिएममा चाहिँ त्यो एटिएम कार्डमा चाहिँ पैसा छ भने मात्र चलाउन सकिन्छ। यो सिनम खादु भनेको तपाईँको एटिएमको कार्डमा चाहिँ पैसा नभए पनि चलाउन सकिन्छ, उधारो कार्ड है। पछि स्यालेरी आउँदाखेरि कार्ड दिन्छ। त्यो किसिमको कार्डलाई सिनम खादु भनेर। ल अर्को छ छाकसँग आधा। छाकसँग आधा भनेको के हो त? फिल आउट गर्ने, भर्ने भइहाल्यो। ल अब अगाडि बढौँ, माथि छ। ल थोङजाङमा हेर्नुहोस्, यतातिरको यो ब्याङ्क बुक अथवा पासबुक छ। यसमा के हुन्छ त भन्दाखेरि यो किसिमको हुन्छ लेखाइ। अब उनेङ भनेर अब यो के हो त? उनेङको नाम लेख्छ यहाँ ब्याङ्क है। येगुम्जु भनेको छ। येगुम्जु भनेको चाहिँ के हो त? खातावाला व्यक्ति भन्नु है, खातावालाको नाम। त्यसपछि गएर यहाँ लेखेको छ आगुङ, अनि यो निम भनेको छ, अब यो थोजाङ भनेको छ, यो सिल है, थोजाङ सिल हुन्छ। अब सम्याङ भनेको छ सिग्नेचर हुन्छ। अब यो थोजाङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै कुनै संस्था कुनै संस्थाको स्ट्याम्प हुन्छ होइन, अनि त्यसपछि गएर मानव व्यक्ति छ भने व्यक्ति पनि स्ट्याम्प बनाउनु हुन्छ कि तपाईँले पनि आफ्नो सिग्नेचर चाहिँ हातले हस्तलिखित सिग्नेचर नगराएर डिजिटल सिग्नेचर पनि क्रिएट गर्न सक्नुहुन्छ है। त्यो डिजिटल सिग्नेचर क्रिएट गरिदियो भने चाहिँ त्यसको चाहिँ स्ट्याम्प भनेर भन्नु। थोजाङ छैन भने त्यो त समय, थोजाङ छैन भने के त आफ्नो डिजिटल स्टिकर अथवा डिजिटल हस्ताक्षर छैन भने चाहिँ के दिनुपर्छ त्यहाँ? समय, हातैले सिग्नेचर गर्नुपर्छ। दुईवटा कुरा जो लाई चाहिँ भेरिफाई गर्छ है, दुइटै कुरा चाहिँदैन, दुईवटा मात्रै एउटा कुरा भयो भने चाहिँ काम चल्छ। ल खेजवा बनाऊ भनेको छ। खेजवा बनाऊ भनेको चाहिँ के हो त? खाता नम्बर भयो। यसलाई पढ्नु त के हुन्छ, कसरी पढ्ने यसलाई? इ गोङ इ ओ खासी गङ फाल गङ गङ खासी गङ गङ गङ। यो माइनस जस्तो देखेलाई खासी भनेर पढ्नु हो नि त, खासी भनेको चाहिँ रोकेर पढ्ने है, फेरि भन्नु खोजेको। ल अब अगाडि खरे नाल्चा भनेको छ। खरे नाल्चा भनेको के हो त? कारोबारको मिति है। नाल्चा भनेको के हो त? डेट, मिति भयो, कारोबारको मिति। अनि छाजुसिन कुमेक भनेको छ है, झिकिएको झिकिसिएको रकम भनेको है, निकालेको विथड्रल गरेको रकम। अनि त्यसपछि माथिसिन कुमेक भनेको छ है, डिपोजिट गरेको है, जम्मा गरेको रकम। नामुन कुमेक भनेको छ बाँकी रकम, टोकन रकम है, मेन रकम भनेको। ल खजुजी गरे, खजुजी भनेको के हो त? बसोबासको स्थल है, आफ्नो बसोबास कहाँ बसिरहेको छ त्यो बसोबासको स्थलको नाम खजुजी। छुम्याङ, छुम्याङ भनेको प्रमाण है, छुम्याङ भनेको के हो त? प्रमाण। मोबाइल ब्याङ्किङ भनेको छ। मोबाइल ब्याङ्किङ भनेको के हो? मोबाइल ब्याङ्किङै भयो। सर्यु भनेको कागजात, अगाडि के आएको थियो? मुन्स पनि आएको थियो होइन। ल सिनसङ आधा, सिनसङ आधा भनेको आवेदन गर्नु, निवेदन गर्नु, निवेदन आवेदन गर्नु। छुन्बी आधा तयार गर्नु। इयोङ आधा प्रयोग गर्नु। हालमाजुन गोसन खोल्ला मुन्जाङल वानसँग आसी है, उपयुक्त कुरालाई चाहिँ छानेर वाक्यलाई कुरा गर्नुहोस्। सर्यु कागजात, थोङजाङ पासबुक, बनोप्यो है कालो टिकटको टोकन, सिनबुन्जुङ परिचय पत्र, सेखु खादु सेफ कार्ड, डेबिट कार्ड है। ल अब यहाँ एउटा प्यासेज जस्तो छ, यसलाई पुरा गर्नु। छनुन अझै हान्गुगेस, म चाहिँ हिजो कोरियामा। छम उनेगे खासुमिदा, छम भनेको पहिलो पटक, उन्याङे खासुम्निदा कहाँ गएँ अरे? ब्याङ्कमा गएँ। डट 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 वा फिडियोहान भनेको छ है। के के हो त आवश्यक पर्ने? ए सिन्बिन्जिङ वा यहाँ सिन्बिन्जिङ लाउनु है, सिन्बिन्जिङ वा फिडोहान सर्यु कागजात रुल है सुन्मी हेस प्रयोग तयार पारेर खास गएँ। उनेङे खास ब्याङ्कमा गएर मन्ज पहिले ब्याङ्कमा गएर मान्छेले पहिला के गर्छ त? बन्यो फ्यो है, बन हो फ्योरुल कोबासयो है, बनेकोलाई चाहिँ निकाले। कुरिगो अनि छाङ्गुएस अनि कहाँबाट त? काउन्टर है, काउन्टरबाट के के बनाउँछ त? औजाङ है, पासबुक र सेफु खादु रुल मान्दरस भयो बनाए है। अनि काउन्टरबाट चाहिँ है अफिसबाट चाहिँ के के बनायो त भन्दाखेरि औजाङ पासबुक र चेक कार्ड चाहिँ बनायो। ल अब हाम्रो अगाडिको छ र्यागो उर्यागो है। अब र्यागो उर्यागोलाई ल यति र्यागो उर्यागो गरौँ र आजलाई यति गरौँ। र्यागो उर्यागोमा भन्छ र्यागो उर्यागो हुन् थोङसाए ने विचारले ने कारणले भन्ने अर्थ, ने विचारले ने योजनाले अनि नखोजेर है। अब इक्जाम्पल हानगुक ए आर्यगो हानगुक रुल एवस अर्थ के भयो त? कोरिया जाने विचारले कोरियन भाषा सिके है। कोरिया जाने योजनाले कोरियन भाषा सिके। कोरिया जान खोजेर यो भन्न पनि पाइयो, कोरिया जान खोजेर कोरियन भाषा सिके। यो तिनटै नेपालीमा जुन लगाउँदा उपयुक्त लाग्छ तपाईँलाई त्यही राख्नुहोस् है त। ल रेगो उरेगो नुन थोङसाए पुच्छ है, एक्सन भवमा जोडिएर क्रियामा जोडिएर तुकिए हेङ्वे हानुन है, पछाडिको कार्य गर्ने विदो धारण है, मोक्षक उद्देश्यलाई जनाउँछ भनेको छ, पछाडि गर्ने उद्देश्यलाई चाहिँ जनाउँछ भनेको छ। अब यहाँ कोरिया जाने विचारले चाहिँ के गर्छ भन्दाखेरि कोरिया भाषा सिक्छ है, पछाडिको काम चाहिँ गर्छ। के त भन्दाखेरि यो उद्देश्यले कोरिया जाने विचार यो गरेँ भनेर। ल अब यहाँ चाहिँ फाच्छिम छैन भने चाहिँ फाच्छिम छ भने उरियागो है, फाच्छिम छैन भने कन्सोनेन्ट एन्डिङमा केही छ त उरियागो, भवेल एन्डिङमा केही छ त रियागो। र फाच्छिम छैन, फाच्छिममा ल छ भने पनि के हो त रियागो। ल हट्छ कि नै यसमा? ल हट्दैन भन्नुभयो, ल हटेको छैन नि यहाँ। मान्दुल्दा भनेको छ, मान्दुल्यागो, मान्दुल्दा बनाउनु, मान्दुल्यागो बनाउने विचारले, बनाउन खोजेर बिना बनाउने योजनाले। मासिदा पिउनु, मासिर्यागो पिउने विचारले। इक्ता पढ्नु, इगुर्यागो पढ्ने विचारले, यसरी जान्छ। ल अब इक्जाम्पलमा हेर्नुहोस् त, हिउगाते इबुर्यागो, हिउगाते, हिउगा भनेको चाहिँ के हो त बिदा, बिदाको बेलामा इबुर्यागो है लगाउने विचारले, बिदाको बेलामा लगाउने विचारले के गरे त भन्दाखेरि ओसुल सासयो कपडा किने है। थाङ छङसरुल हार्यागो के गर्ने अरे? थाङ भनेको कोठा, छङ्सो भनेको सफा, कोठा सफा गर्ने विचारले छाङमुनुल यरसयो झ्याल खोल्ने। त्यस्तै रिगाले भन्छ छुमारे मोहाल कयो गरे है, सप्ताहमा के गर्नुहुने हो भनेको छ। छिन्गु वा नोल्यगो चिने खालकायो गरे, साथीसँग नोल्यगो, नोल्दा भनेको के हो? नोल्दा घुम्नु हो कि नै? नोल्यगो घुम्ने विचारले, साथीसँग घुम्ने विचारले सिने खालकायो कहाँ त सहर अथवा बजारमा चाहिँ जानेछु भनेर बुझियो नि। एकको हेर्नुहोस् त, अब ट्याक ट्याक जोडा मिलाउनु सक्नुपर्छ है। एकमा के छ? सिनबुन्जुङुल मान्दुल्ला भनेको छ। सिनबुन्जुङ मान्दुल्ला भनेको के हो त? परिचय पत्र, परिचय पत्र हो यो पत्र, मान्दुल्ला भनेको बनाउनु। ल यस्तै गरी छेकु खादुरुल सिनसँग आधा के भनेको होला? चेक कार्ड है, डेबिट कार्ड, डेबिट कार्डको लागि आवेदन गर्नु। उन्याङ्गे खादा ब्याङ्कमा जानु। हिउगात्ती यहेङ आधा बिदाको बेलामा यहेङ आधा भनेको के हो? भ्रमण गर्नु। ल यता छ सुक्सोए ये आधा। सुक्सो भनेको के हो त? वासस्थान होइन, वासस्थान के त बुकिङ गर्नु है। यस्तै साजिनो चिक्ता भनेको के हो त? फोटो खिच्नु। वेगुगिन थुङ्ग्रोजुङुल थुङ्ग्रोजुङुल छुन्बियादा विदेशी दर्ता परिचय पत्र के त तयार पार्नु, तयार गर्नु है। सिन्सङसरुल छाक्सङादा आवेदन अथवा निवेदन पत्र के त पुरा गर्नु अथवा भर्नु भन्नु खोजेको है। निवेदन पत्रलाई आवेदन पत्रलाई भर्नुहुन्छ। ल अब ट्याक ट्याक जोडा मिलाउनुहोस्। के गर्ने विचारले के गर्छ त? सिन्जुङजुङुल मान्छुन्दा परिचय पत्र बनाउने विचारले फोटो खिच्छु भन्ने बनाएको छ। हेर्नुहोस् त, सिन्जुङजुङुल मान्दुल्यागो साजिनुल चिकसयो फोटो खिच्ने के अरे परिचय पत्र बनाउने विचारले फोटो खिचे, त्यस्तै बनाउनु पर्यो है। छेकु खादुरुल सिन्सङादा डेलिभर कार्ड आदान के अरे आवेदन गर्ने विचारले के गर्छ? डेलिभर कार्ड चाहिँ आदान के अरे आवेदन गर्ने विचारले सिन्थाङ सरुल साक्साङ आवेदन पत्र चाहिँ पुरा गर्छु भनेर भनेको है। जस्तै डेबिट कार्ड बनाउने विचारले के गर्छ मान्छेले भन्दाखेरि आवेदन पत्र पुरा गर्छन्। अनि उन्याङ्गे खादा ब्याङ्कमा जाने विचारले के गर्छ त है? ब्याङ्कमा जाने विचारले वेगिङ थुङ्रो थुङ्रो छुन्बियादा ब्याङ्कमा जाँदाखेरि के चाहिन्छ त भन्दाखेरि विदेशी दर्ता परिचय पत्र चाहिन्छ, परिचय पत्र तयार गर्यो। त्यसै गरी हिउगाते यहाँ हादा भनेको छ है। बिदामा चाहिँ के त बिदाको बेलामा भ्रमण गर्ने विचारले के गर्छ त भन्दाखेरि सोक्सोरुल वासस्थानलाई। ल त्यसलाई बनाउनु पर्यो। बनाउनु कसरी त भन्दाखेरि सबैमा के हो त अगाडि रेगो उरेको लगाउनु, कुनमा रेको लाग्छ कुनमा उरेको लाग्छ। हेर्नुहोस् अब यसमा हेर्नुहोस्, छेकु खादुरुल सिनसङ हा रेगो होइन, छेकु खादुरुल सिनसङ हा रेगो सिनसङ सरुल छाकसङ हादालाई पास्टमा गराउनुहोस् है। यहाँ पास्ट गरेर आयो नि, त्यसरी हादाको पास्ट के हुन्छ त है? यहाँ हार्रेको हुन्छ अगाडि, पछाडि के हुन्छ त हेसयो हुन्छ, अरू सेम हुन्छ। त्यस्तै दुईको उन्याङ्गे खादाको के हुन्छ? हार्यगो ब्याङ्कमा जाने विचारले के गरे त? चुङ्रो चुङ्रो छुन्दी छुन्दी हेसयो हुन्छ, हेसयो। यस्तै गरी युगाते याहेङ हार्यगो है, याहेङ हार्यगो हार्यगो भ्रमण गर्ने विचारले त ये हेसयो हेसयो है। यो बिचमा यहाँ छोडिदिएको छु मैले, यो छोडिदिएको कुरा आफै लेख्नुहोस्, आफै लेखेर कुरा गर्नु, फेरि यत्तिकै छोड्नु होला तपाईँ है। ल कुरिमल पोगो पोगिबा खाची थेवायो हान्छ यो है। उदाहरण चित्र हेरेर चाहिँ उदाहरण जस्तै पनि वातावरणलाई कुरा गर्नुहोस् भनेको छ। अत के हो ससयो गरे है, के का लागि आउनुभयो, किन आउनुभयो भनेको छ। खङजाङल मान्दुल्याको वासयो के का लागि आएछ? खङजाङ है, यो परिचय यो पासपोर्ट बनाउनको ने विचारले आएँ भनेको छ। त्यस्तै गराउनु भयो है। वे कु एपुल डाउनलोड हेसयो गरे, वे भनेको किन, भनेको त्यो, एप भनेको एपै एप्लिकेसन भयो, डाउनलोड यसै डाउनलोड गर्नुभयो भनेको छ। किन डाउनलोड गर्यो त भन्दाखेरि मोबाइल ब्याङ्किङ सिन्छङ ब्याङ्किङ होल सिन्छङ हार्याको डाउनलोड यसै बनाउनु भयो है, सकिन्छ नि। ल त्यस्तै गरी अतखे ओससयो भनेको छ, किन आउनुभयो भनेको छ। थोङजनुल जिफेरो फाकुर्याको वासयो। थोङजन भनेको के हो? सिक्का है। जिफे भनेको के हो त? नोट। सिक्का हो, नोट हो, नगद होइन। नगद भन्नु त ह्यान्डबुम हो है। यो नगद हो। यो नगदभित्र चाहिँ सिक्का पनि पर्छ, थोङजान पनि पर्छ। यो भित्र के के पर्छ त? थोङजान पनि पर्छ, सिक्का पनि पर्छ नगदभित्र, नोट पनि पर्छ, जिफे पनि पर्छ है, फरक छ, नोट पनि पर्छ। थोङजानुल जिफेरो फाकुर्याको वासयो भनेको सिक्कालाई नोटमा कन्भर्ट गर्नु पऱ्यो क्या है। सिक्का धेरै होला, त्यसलाई के गर्दा नोटमा कन्भर्ट गर्न कहाँ जानु पर्यो भन्दाखेरि यो कुन ठाउँ हो त? उनीहरू। ल भए छाङ्गुए खासयो भनेको छ, किन काउन्टरमा जानुभयो? सिन्छङ सरुल छाक्सङ हाल्यको छाङ्गुए खासयो है। सिन्छङ स आवेदन पत्र भनेको सिन्छङ स है। यो स कसरी आएको भन्दाखेरि पछाडि सरयु लगाएको के, सरयु भनेको यो कागजात हो कि नि हो। यो सरयुलाई रु हटाइदिएर सलाई मात्र राखेको छ। सिन्छङ भनेको चाहिँ सिन्छङ भनेको आवेदन पत्र भनेको आवेदन कागजातलाई चाहिँ छाक्सङ गादा चाहिँ फिलअप गर्नु। ल सिन्छङ सरुल छाक्सङ हार्याको छाङ्गुए। आजलाई चाहिँ अब यति नै गरौँ, भोलि चाहिँ हामी देवाइलबाट चाहिँ सुरु गर्छौँ।